म्यानेजर बन्ने। म अलिकति लडेर अलिकति घाइते भएको छु, तर आज हाम्रो धीरज सरको कुरालाई मैले नकार्न नसकेको कारणले गर्दा आएको छु। अब तपाईँ र हामीले के गर्नुपर्छ भने, जसरी तपाईँ एउटा पिआरओ हुनुहुन्छ, एउटा प्रेसमा हुनुहुन्छ भने तपाईँ हाम्रो भिजन के हो भने सफल म्यानेजर बन्ने हो नि, हो कि भन्नुहोस् त? अरू हो होइन नि है। हामी एउटा सफल म्यानेजर बन्नुपर्छ। कसरी बन्न सकिन्छ त सफल सेल्सम्यान वा सफल म्यानेजर, एउटा मार्केटिङ म्यानेजर कसरी बन्न सकिन्छ, यो कुरा आज तपाईँले सिक्नुपर्छ।
कहाँ हजुर हजुर।
विश्वको लिस्टमा तपाईँ गएर हेर्नुहोस्, विश्वको लिस्टमा गएर यदि तपाईँले हेर्नुहुन्छ भने एउटा सफल व्यक्ति सेल्सम्यान छ। बडो ध्यानपूर्वक सुन्नु होला है, एउटा सफल व्यक्ति, एउटा सफल सेल्सम्यान मात्रै धनी छ। तपाईँ विश्वको लिस्टमा गएर तपाईँ हेर्नुहुन्छ भने। त्यसैले तपाईँले सेल्स कसरी गर्ने, सेल्सम्यान कसरी बन्ने, त्यो कुरा तपाईँ सिक्नको लागि यहाँ उपस्थित हुनुहुन्छ कि तपाईँ र हामीले एउटा सफल सेल्सम्यान बन्दै गर्दा, हेर्नुहोस् है, सफल सेल्सम्यान बन्दै गर्दा तपाईँ हामीले कसरी इन्कम गर्न सकिन्छ त्यो कुरामा आज म तपाईँलाई सिकाउँछु। मार्कर छ सर? ल हेर्नुहोस् है, यदि तपाईँले दसैँमा कति इन्कम गर्न चाहनुहुन्छ, दसैँ त आउन आँट्यो, चाहन्छु 10-12 दिन होला है समथिङ, दसैँ आइसकेको छ नि, हो कि भन्नुहोस् त? ल भन्नुहोस् त मलाई, तपाईँ दसैँमा म कति इन्कम गर्न चाहना तपाईँको सोच छ, त्यति नै इन्कम तपाईँले गर्नै पर्छ कि एउटा सफल सेल्सम्यान बन्नको लागि चाहिँ तपाईँले के गर्नुपर्छ त, त्यति नै इन्कम तपाईँले गर्नै पर्छ। उसलाई नहल्लाइराख्नु न, यस्तै यसरी राखेर गर्नु है।
हस्।
अब हेर्नुहोस् है, बडो ध्यानपूर्वक सुन्नु होला। एउटा कुरा, दसैँमा कति इन्कम गर्ने सोच बनाउनु भएको छ ल भन्नुहोस् त, कसले भन्न सक्नुहुन्छ? 50,000, 40,000, 30,000, 20,000, 10,000 कति इन्कम गर्ने सोच बनाउनु भएको छ? खै मान्छे बताउनुहोस् त हजुरले मलाई, कति?
20,000. 20,000.
20,000। ल हेर्नुहोस् है त, मिसले भन्नुभयो, त्यहाँ मिस हुनुहुन्छ है हाम्रो, 20,000। ल अब यो 20,000 चाहिँ एउटा पिआरओले कमाउनु पर्यो के, कसरी सम्भव रहेछ? अब हेर्नुहोस् है त, 100% कमाउनुहुन्छ, 10 दिनमा 20,000 कसरी कमाउनुहुन्छ त्यो कुरा ध्यान दिनु पर्यो के। तपाईँले यदि 20,000 तपाईँले कमाउनु भएन भने, ध्यान दिनुहोस् है, तपाईँले यदि 10 दिनमा 20,000 रुपियाँ तपाईँले कमाउनु भएन भने तपाईँले दसैँको लागि नयाँ कपडा लाउन सक्नुहुन्न। हेर्नुहोस् है, बडो ध्यानपूर्वक सुन्नु होला। कसैको सोच मोबाइल किन्ने होला, मोबाइल फेर्न सक्नुहुन्न, बडो ध्यानपूर्वक सुन्नु होला। कसैले कसैलाई गिफ्ट दिन पर्ने होला, त्यो दिन सक्नुहुन्न। अझ लेडिजहरूको अझै बढी खर्च हुन्छ, त्यो गर्न सक्नुहुन्न। त्यसैले तपाईँको यो 10 दिनमा तपाईँले 20,000 इन्कम गर्नुपर्छ पिआरओले। त्योभन्दा माथि पदको लागि मैले भनिरहेको छुइनँ। एनी how 20,000 पैसा कसरी बनाउने? अब पैसा कमाउने होइन, पैसा कमाउने एउटा सेल्सम्यानले होइन, जागिरेले हो पैसा कमाउने भनेको। बडो ध्यानपूर्वक सुन्नु होला है, पैसा कसले कमाउँछ?
जागिर।
जागिरेले। तर तपाईँ र हामी सेल्सम्यान हो के, त्यसैले तपाईँ हामी पैसा बनाउने हो। पैसा के गर्ने हो? बनाउने हो, पैसा कमाउने होइन के। पैसा भनेको एउटा जागिरेले कमाउने हो। तपाईँ हामीले चाहिँ के गर्नुपर्छ? पैसा बनाउनु पर्छ। र पैसा कसरी बन्छ? अब हेर्नुहोस् है, 20,000 रुपियाँ हाम्रो यहाँ मिसले भन्नुभयो 20,000 रुपियाँ चाहिँ हामीले कमाउनु पर्नेछ हो, तर त्यो पनि पिआरओले कमाउनु पर्छ होइन सर? पिआरओले कमाउनु पर्छ। अब कसरी कमाउने? एउटा कुरा 10 दिनमा हेर्नुहोस् है, 10 दिन लेख्नुपर्ने कुरा केही छैन, ध्यानपूर्वक सुन्नु होला है। हाम्रो युट्युबमा पनि आउँछ, तपाईँलाई यही भिडियो यही बनाइरहेको छौँ, अलिक पनि तपाईँले हेर्न सक्नुहुन्छ। 10 दिनमा 20,000 रुपियाँ कमाउनु पर्छ। एनी how यदि यो कमाइएन भने तपाईँ हाम्रो खर्च मेन्टेन हुनेवाला छैन। त्यसैले गर्दा 10 दिनमा हामीले के गर्नुपर्नेछ? 20,000 एनी how कमाउनै पर्नेछ। अब मैले दुईटा टेबल बनाएँ। एउटा कुरा 20,000 कमाउन सकिँदैन, सकिँदैन भनेको सकिँदैन, एउटामा सकिन्छ। अब सकिँदैन भन्ने कुरा धेरैलाई थाहा छ, लगभग सबैलाई थाहा छ। 10 दिनमा 20,000 कमाउनु त सकिँदैन। बडो ध्यानपूर्वक सुन्नु, सकिँदैन भन्ने त थाहा छ नि है। हो, अब यो विषयमा तपाईँहरू छलफलै नगर्नुहोस्, किनकि सकिँदैन भन्नेतिर तपाईँले दिमाग कन्भर्ट गर्नुभयो भने तपाईँ सफल सेल्सम्यान बन्न सक्नुहुन्न के। बडो ध्यानपूर्वक सुन्नु होला है। तपाईँले यदि सकिँदैन भनेर तपाईँको दिमागलाई कन्भर्ट गर्नुभयो भने तपाईँले के गर्न सक्नुहुन्न? तपाईँले कमाउनै सक्नुहुन्न। बडो ध्यानपूर्वक सुन्नु होला। तर तपाईँ सबैजनाको सपोर्ट के हुन पर्यो? सकिन्छ भन्नेमा जान पर्यो। अब मलाई तपाईँलाई यो कुरामा सपोर्ट गर्नुहोस्, यो कुरामा सहयोग गर्नुहोस्। सकिँदै सकिँदैन भन्ने तपाईँहरूको यदि मनमा छ, दिमागमा छ भने, ए यहाँ मिस त यता हुनुहुँदो रहेछ, मैले ठ्याक्कै उस्तै हुनुहुँदो रहेछ है। अब हेर्नुहोस् है, यता हुनुहुन्छ है। ल अब बडो ध्यानपूर्वक सुन्नु होला। तपाईँ र मैले सकिँदैन भन्ने धेरैको दिमागमा आइसक्यो होला लगभग लगभग।
आइसक्यो नि। अब तपाईँहरूले मलाई सकिँदैन भनेर कुनै पनि जवाफ दिन पाउनुहुन्न। मलाई सकिँदैन भन्ने क्वेसनको जवाफ नदिएर सहयोग गर्नुहोला। तर यदि सकिन्छ भन्ने व्यक्तिले मात्रै मलाई सहयोग गर्नुपर्ने हुन्छ। यदि तपाईँसँग तर्क छ यसरी गर्न सकिन्छ भन्ने, यदि तपाईँसँग ग्रेट तर्क छ भने मलाई भन्नुहोला, तपाईँको नामसहित म दिन्छु। ध्यान दिनुभयो, बुझ्नुभयो? सकिँदैन भन्ने विषयमा हामी छलफल गर्न यहाँ आइरहेको हो होइन नि। हाम्रो उद्देश्य त सफल ब्रान्च म्यानेजर बन्ने हो। हामी त महिनाको लाख रुपियाँ कमाउने पोजिसन लिनको लागि हामी यहाँ तयार छौँ। अहिलेको लागि पिआरओ होइन, एउटा ट्रेनर अफिसरको लागि तपाईँ हुनुहुन्छ भने, टुर म्यानेजरको लागि हुनुहुन्छ होला, धेरै व्यक्ति असिस्टेन्ट म्यानेजर हुनुहुन्छ होला भने तपाईँको सोच भनेको त महिनाको लाख रुपियाँ नकमाइकन तपाईँले हाम्रो इन्कमले लगभग लगभग पछाडिको समयमा अब 2020 पछाडि लगभग धान्दैन। 2020 पछाडि अब हामीले महिनाको लाख रुपियाँ कमाउने पोजिसन लिनको लागि तपाईँ आज सेल्सम्यान बन्न सिक्न आउनु भएको छ कि। अब एकैचोटि महिनाको लाख कमाउन सक्नुहुन्छ? पहिला त जिरोबाट आउनु पऱ्यो नि त, स्टार्ट गर्नु पऱ्यो। पहिला त पिआरओबाट एउटा सेल्सम्यानबाट एउटा सफल सेल्सम्यान हुन परेन, एउटा ट्रेनिङ अफिसर बन्न परेन, त्यसपछि तपाईँ टुर म्यानेजर हुनुहुन्छ, त्यसपछि असिस्टेन्ट म्यानेजर हुनुहुन्छ, त्यसपछि ब्रान्च म्यानेजर हुनुहुन्छ, त्यसपछि तपाईँले लाखौँ महिनाको कमाउन सक्नुहुन्छ। त्यो पोजिसन पुग्नको लागि त तपाईँले पहिला त सिस्टम पुरा गर्नु पऱ्यो नि त। पिआरओले punctuality, relationship, attitude, personality, production पुरा गर्नुपर्ने होला। सबैले पुरा गरिरहनु भएको छैन होला, होइन? हो कि भन्नुहोस् त? तपाईँले के पुरा गर्नुपर्छ? एउटा सफल सेल्सम्यान वा एउटा पिआरओले के पुरा गर्नुपर्छ? Punctuality, relationship, attitude, personality, production. यो पुरा गर्ने बित्तिकै त हाम्रो धीरज सरले त तपाईँलाई त के छ भने त्यसको लागि त ट्रेनिङ अफिसर बनाउनुहुन्छ होला, त्यसको केही क्राइटेरिया तपाईँको पुगेको छैन होला, ट्रेनरहरूको लागि चाहिँ अफिसरको लागि चाहिँ तपाईँको फर्मालिटी पुगिरहेको छैन होला, त्यसको लागि त तपाईँ गम्भीर रूपमा लाग्नु पऱ्यो नि त। तपाईँको एउटा टार्गेट के हो त, मिसन भिजन के हो त, त्यसको लागि त तपाईँले के गर्नु पर्छ? सिस्टमलाई पहिला के गर्नु पर्छ? ध्यान दिनु पर्छ। भने हरेक कुरामा सिस्टम हुन्छ नि है। जस्तो यहाँबाट म काठमाडौँ जानु पऱ्यो भने, यसलाई एकछिन रोकेँ है भाइ, यहाँबाट चाहिँ म काठमाडौँ जानु पऱ्यो भने पहिला मैले के मानसिकता बनाउनु पऱ्यो त? म काठमाडौँ यहाँबाट उर्लाबारीबाट केमा जाने पहिला क्लियर हुनपर्छ पर्दैन भन्नुहोस् त? पहिला क्लियर हुन पऱ्यो नि त। म यदि नाइट गाडी बसमा जाने हो भने मैले के गर्नुपर्छ? नाइटको टिकट काट्नुपर्छ, हो कि नै भन्नुहोस् त? हो। टिकट काटिसकेपछि मेरो टिकट नम्बर कति हो त्यो मलाई क्लियर हुन जरुरी छ। म अर्काको सिटमा बसेर यात्रा हुन्छ? हुँदैन। त्यसैले मेरो टिकट नम्बर, सिट नम्बर मलाई थाहा हुनपर्छ। त्यसपछि म गएर त्यो गाडीको स्टेरिङमा बसेर ड्राइभिङ गर्ने हो? होइन। मैले के गर्ने हो? मैले काटेको सिट नम्बरमा गएर म बस्ने हो। बडो ध्यानपूर्वक सुन्नु होला है, बुझ्दै हुनुहुन्छ? कहाँ बस्ने हो? मैले काटेको सिट नम्बरमा गएर म बस्ने हो। त्यसपछि गाडीको ड्राइभर आउँछ, उसले गाडीलाई ड्राइभिङ गर्छ हो कि मैले गर्छु? ड्राइभरले गर्छ है। त्यसपछि सँगै कन्डक्टर हुन्छ, सहचालक हुन्छ, उनीहरूले आफ्नो तरिकाको काम गरिरहेको हुन्छन्। सिट नम्बरमा बसेको छ कि छैन, कुन ठाउँमा आइपुग्यो भनेर सहचालकले चाहिँ फलानु ठाउँ फलानु ठाउँ आइपुग्यो भन्दै जानकारी गर्छ। खाना खाने ठाउँ आइपुग्यो भने खाना खाने ठाउँ आइपुग्यो भन्छ, हो कि नै भन्नुहोस् त? होइन। यसरी गर्दा गर्दै म काठमाडौँ पुग्छु। तर यदि मैले तपाईँको चाहिँ गाडीमा चढेँ, अब मलाई चाहिँ त्यहाँ कन्फ्युज हुन थाल्यो के यो ड्राइभरको चाहिँ लाइसेन्स छ कि छैन, यसले चाहिँ मलाई चाहिँ काठमाडौँ नलगेर चाहिँ यता वृद्धामोडतिर लाँदैछ कि होइन, बाई एक्सिडेन्ट पो गराउला कि, मलाई भोक लाग्यो भने खाने ठाउँमा पो नरोक्ला कि भनेर मैले शङ्का गरेँ भने मेरो यात्रा सफल हुँदैन। म त्यहाँबाट के गर्छु त? उत्रिन्छु। मानव कोशी ब्यारेज पुग्दा नपुग्दै के गर्छु? मलाई शङ्का लाग्यो नि त, किनभने गाडीको लाइसेन्स छ कि छैन ड्राइभरको, यसले चाहिँ मलाई सही ढङ्गले चाहिँ काठमाडौँ पुऱ्याउँछ कि पुऱ्याउँदैन, मलाई त शङ्का लाग्यो नि त, खुल्दुली लाग्यो नि त। तपाईँको पनि ग्रेट फ्युचर ड्रिममा त तपाईँको यहाँ ग्रेट फ्युचरमा यहाँनिर शङ्का लाग्ने व्यक्ति पनि धेरै हुनुहुन्छ होला, धेरै व्यक्ति तपाईँका सहयात्रीहरू यहाँ हुनुहुन्न पनि होला, हो कि भन्नुहोस् त? हो। अब त्यही किसिमले चाहिँ मलाई त के भयो त? शङ्का लाग्न थाल्यो। त्यसपछि म कोशी ब्यारेज पुग्दा नपुग्दै त्यहाँबाट के गरेँ त? रुद्रका गाडीबाट चाहिँ के गरेँ? झरेँ। अब म गाडीबाट कोशी ब्यारेज झरेँ, मैले जानुपर्ने कहाँ थियो गन्तव्य? काठमाडौँ थियो। अब म काठमाडौँ पुगेँ भन्नुहोस् त? पुगिएन। त्यसैले गर्दा हरेक कुराको के हुन्छ त? एउटा सिस्टम हुन्छ। ग्रेट फ्युचर मार्टको पनि एउटा रुल्स छ, सिद्धान्त छ। एउटा पिआरओले पुरा गर्नुपर्ने कुरा punctuality, relationship, attitude, personality, production पुरा गर्नुपर्ने छ। त्यो भित्रमा तपाईँको चाहिँ हरेक दिनको चाहिँ अफिसियल टाइम पङ्क्चुअलिटी पुरा गरिरहनु भएको छ कि छैन, रिलेसनसिप एकअर्काको तपाईँको सम्बन्ध त्यो खालको जग्गा छ कि छैन, एउटा रेस्पेक्टको भावना छ कि छैन। अर्को तपाईँको एटिट्युड, तपाईँको संस्थाप्रति, कम्पनीप्रति, तपाईँको कम्पनीको प्रोडक्टप्रति तपाईँको सकारात्मक धारणा छ कि छैन है। 100% बी पोजिटिभ तपाईँ हुनुहुन्छ कि हुनुहुन्न होइन। अर्को तपाईँको त्यो खालको अफिसले तोकेको पर्सनालिटीमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न, र कम्पनीले दिएको टार्गेट हुन्छ। अहिले दसैँ स्किम लागिरह होला होइन सर, दसैँ स्किम लागिरह होला, कम्पनीले एउटा टार्गेट लगाइरहेको छ तपाईँलाई, तपाईँले चाहिँ बेवास्ता गरेर चाहिँ त्योतिरको चाहिँ ध्यानै दिइरहनु भएको छैन कि होइन, टार्गेट मिट गरिरहनु भएको छैन कि, त्यो खालको स्किम तपाईँले जित्नको लागि प्रिपेयर्ड हुनुहुन्छ कि हुनुहुन्न कि, त्यो कारणमा तपाईँको के छ भने प्रमोसन रोकिएको पनि हुनसक्छ। त्यसैले तपाईँले आजैबाट पङ्क्चुअलिटी, रिलेसनसिप, एटिट्युड, पर्सनालिटी, प्रोडक्सनलाई बडो ध्यानपूर्वक एकदम प्यार गर्नुहोस्, दिलदेखि तपाईँ लाग्नुहोस्। चाँडोभन्दा चाँडो ट्रेनिङ अफिसर बन्न परेन कि एमआरमै बसिरहनुहुन्छ कि पिआरओमै बसिरहनुहुन्छ भन्नुहोस् त? ट्रेनिङ अफिसर बन्न मन छैन तपाईँहरूलाई? यस, त्यसको लागि के गर्न पर्छ तपाईँले जति सक्दो चाहिँ आफ्नो सिस्टमलाई पुरा गर्नु पर्यो। जति व्यक्ति ट्रेनिङ अफिसर बनिरहनु भएको छ उहाँले पनि चाँडोभन्दा चाँडो आफ्नो फर्मालिटी पुरा गर्नु पर्यो। त्यस पछाडि के हुनुहुन्छ त उहाँ पनि म्यानेजमेन्टमा जानुहुन्छ। भनेपछि अब तपाईँले के ध्यान दिएर सुन्न पर्यो भने सकिँदैन 10 दिनमा 20,000 भनेको गाह्रो कुरा हो सर। सेल्स गरेर हामी त नयाँ छौँ भन्ने तपाईँलाई लाग्छ, यो कुरो सही हो। अब त्यो सकिँदैन भन्ने अप्सनमा तपाईँले बोल्ने अधिकार छैन, किनकि सकिँदैन भन्ने सबैको मनमा छ। त्यसैले गर्दा तपाईँले नबोलेर सहयोग गरिदिनु होला र जसले सकिन्छ भन्ने व्यक्तिहरू हुन्छ उहाँहरूले मलाई सहयोग गर्नुहोला, सकिने कुनै पनि तर्कहरू दिएर। अब ध्यान दिनुहोस्, हामी एउटा के हो सफल सेल्सम्यान बन्ने हाम्रो भिजन हो। दुनियाँको लिस्टमा मैले अघि पनि भनिसकेँ, हरेक व्यक्ति के छन् त सफल व्यक्तिहरू वा धेरै पैसा कमाउने व्यक्तिहरू सफल सेल्सम्यान छन्। सफल सेल्सम्यान। अब तपाईँ एकैचोटि म सफल सेल्सम्यान बन्छु भन्ने भिजन लिएर आउँदा आउँदै तपाईँ पिआरओबाट चाहिँ तपाईँको अफिसर, ट्रेनिङ अफिसर नबनिकन एकैचोटि म्यानेजर बन्न लाखौँ महिनाको त कमाउन सक्नुहुन्न। त्यसैले गर्दा तपाईँले के गर्नु पर्यो भने पहिला तपाईँले चाहिँ आफ्नो performance, 5 steps of sales motivation कन्भिन्समा पढ्नु भएको छ है। पहिलोमा के छ इन्ट्रोडक्सन, इन्ट्रोडक्सनमा eye to eye contact, smiling face, showing excitement, त्यसपछि सर्ट स्टोरीमा keep it short and sweet. तपाईँले कथावस्तु के गर्नु पर्यो, छोटो मिठो स्वादिलो हुनु पर्यो क्या। Keep it short and sweet भनेको गुलियो स्वादिलो र मिठो चक्लेट जस्तो हुनु पर्यो तपाईँको प्रेजेन्टेसन है। त्यसपछि प्रेजेन्टेसन, त्यसपछि कम्पनीको प्राइसहरू, डिस्काउन्ट पनि छ, डिस्काउन्टको बारेमा तपाईँ सबै कुराहरू के गर्नु पर्यो त एकैचोटि तपाईँले इन्फर्मेसन फिल्डमा दिन सक्नु पर्यो के। तपाईँ सफल सेल्सम्यान बन्ने हो भने म एकैचोटि सफल सेल्सम्यान बन्छु भनेर आन्टी आन्टी म चाहिँ तपाईँलाई चाहिँ प्रोडक्ट लिएर आएको छु, यो किनिदिनु पर्यो भनेर तपाईँलाई भन्ने बित्तिकै कसैले किन्नुहुन्छ? मलाई चाहिरहेको थियो, तपाईँले चाहिँ साबुन ल्याउनु भएको छ। अहिले कोभिड-19बाट चाहिँ बच्नको लागि हामीले पहिला के गर्नुपर्छ, साबुन पानीले मजाले हात धुनुपर्छ भन्ने कुरो उहाँलाई थाहा छ। तर तपाईँले बुझाउन सक्नु भएन भने तपाईँको साबुन धेरै राम्रो क्वालिटीको भयो भने पनि त्यहाँ लिन सक्नुहुन्न। त्यसैले तपाईँले त्यसको बारे सही इन्फर्मेसन दिन सक्नु पर्यो कि भने अब तपाईँले 10 दिनमा चाहिँ के छ भने तपाईँले 20,000 कमाउन पर्नेछ। यो कुरा सकिँदैन भन्ने तपाईँको मनमा छ। अब त्यसको लागि कति सेल्स गर्ने, अब यसको टार्गेट बनाउनुहोस्, खाका बनाउनुहोस्। आजै है तपाईँले होमवर्क भयो। अब तपाईँले कति सेल्स गर्दा मैले 20,000 पुर्याउन सक्छु, तपाईँले अत्याधिक सेल्स गर्ने योजना बनाउनुहोस्, एकदम ठुलो भोल्युममा सेल्स गर्छु बनाउनुहोस्। तपाईँले हाम्रो चाहिँ तपाईँले पढ्नु भएको छ नि है, वर्क the territory करेक्टलीमा attitude of sales motivation कन्भिन्समा तपाईँले पढ्नु भएको छ होइन? अनि अब हामीले के बुझ्नु पर्यो भने हामीले जस्तो मानौँ हाम्रो बिजनेसमा डाइरेक्ट सेलिङ कम्पनीमा एउटा सिद्धान्त के हुन्छ भने तपाईँले 10 जनालाई भेटिसक्दा एकजनाले मात्रै तपाईँको कुरा सुन्छ, पोजिटिभ हुन्छ वा तपाईँको प्रोडक्ट किन्छ, हो कि होइन भन्नुहोस् त? तर पनि हामी निराश हुँदैनौँ भने अब तपाईँले कति नम्बर ल्याउने, नम्बर होइन सर, पोइन्ट कति ल्याउने, तपाईँले दिनमा 50 नम्बर ल्याउनु पर्नेछ भने बडो ध्यानपूर्वक सुन्नुहोस् है। दिनमा लगभग हाइएस्ट नम्बर कति ल्याउँदै हुनुहुन्छ? लगभग एभरेज कति ल्याउँदै हुनुहुन्छ?
यहाँ चाहिँ 50 आएको, यहाँ चाहिँ 50 आएको।
20,000, हजुर
50 पोइन्ट हाइएस्ट 53 आएको छ।
53 आएको छ दिनमा है। अब तपाईँले त्यसो भए 53ले मात्रै पुगेन, दिनमा 100 नम्बर ल्याउने टार्गेट राख्नु पर्यो के, 100 नम्बर। अब तपाईँको सोच 100 नम्बर ल्याउनको लागि तपाईँले कतिजना व्यक्तिलाई भेट्नु पर्यो, क्यालकुलेसन गर्नु। तपाईँको उद्देश्य भनेको एनी how मैले प्रोडक्ट सेल्स गर्नपर्छ, किनभने तपाईँ नभए सफल सेल्सम्यान बन्नुहुन्न के। तपाईँले सेल्स गर्ने कला तपाईँले सिक्नु भएन भने, एउटा सफल सेल्सम्यान हुने कला तपाईँले सिक्नु भएन भने तपाईँले बिल्कुल एउटा म्यानेजर, सफल म्यानेजर बन्न सक्नुहुन्न कि। एउटा मार्केटिङ, सफल मार्केटिङ म्यानेजर बन्नको लागि तपाईँले फिल्डमै पुग्नुपर्छ, मान्छेको अध्ययन गर्नुपर्छ, कम्युनिकेसन गर्नुपर्छ, उहाँहरूसँग तपाईँको चाहिँ फेस टु फेस हुनपर्छ। अब हामीले पुस्तक पढ्न छोड्यौँ कि हामीले ठ्याक्कै उसको साइकोलोजी बुझ्नुपर्छ, उसले प्रोडक्ट लिन्छ कि लिँदैन भन्ने कुरा उसलाई हामीले चिन्न सक्नुपर्छ कम्युनिकेसनबाट। अहिले त फेरि सामाजिक दूरीको कुरा छ, सामाजिक दूरी राखेर पनि तपाईँले कम्युनिकेसन मिट गर्न सक्नु पर्यो, उहाँलाई काउन्सिलिङ गर्न सक्नु पर्यो। धेरै मान्छेले बाहिर फुड प्रोडक्टको बारेमा बुझेको छैन, साबुनको बारेमा बुझेको छैन भने अहिले हामीले निरन्तर रूपमा साबुनलाई प्रमोट गरौँ, स्याम्पूलाई प्रमोट गरौँ, टुथपेस्ट। हेर्नुहोस् त विश्वमा तपाईँले हामीले बुझ्नु त यहाँमध्ये टुथपेस्ट नगरिकन आउने कोही हुनुहुन्छ? सबैले युज गर्नुहुन्छ। तर त्यही टुथपेस्ट युज गर्दै गर्दा कुनै एक व्यक्ति दिनमै करोडपति बन्छ। कसरी बन्छ हेर्नुहोस् है, तपाईँ हाम्रै प्रोडक्ट युज गरेर बन्छ।
तर त्यो नेपाली बनेको छैन, तर तपाईँ बन्न सक्ने टेक्निक छ। जस्तो हेर्नुहोस् त, नेपालमा 3 करोड नेपाली छन्, हो कि भन्नुहोस् त? लगभग 3 करोड नेपाली छन्। 3 करोड नेपालीमा लगभग 2 करोड नेपालीले टुथपेस्ट युज गर्छ, चपाएर थुक्छ, हो कि भन्नुहोस् त? त्यो चपाएर थुके बापत एउटा टुथपेस्ट युज गर्ने व्यक्तिबाट त्यो टुथपेस्ट कम्पनीवाला मात्रै 50 पैसा, रुपियाँ होइन है, मात्रै 50 पैसा उसलाई नाफा भयो भने ऊ दिनमै करोडपति हुन्छ। तपाईँ हामी उज्यालो भएर चपाएर थुकिसक्दा ऊ करोडपति बन्छ, हो कि होइन भन्नुहोस् त? भन्नु कि भनेन भन्नुहोस् त? मात्रै 50 पैसा उसलाई फाइदा भयो, 2 करोड जनताले चपाएर थुक्यो, दिनमै करोडपति बन्छ। त्यो सेल्सम्यान तपाईँ हामी बन्ने हो के? त्यो टुथपेस्ट अब तपाईँले 20,000 कमाउनलाई कतिजना टुथपेस्ट बेच्नु पर्यो? अब हेर्नुहोस्, कतिजना व्यक्ति तपाईँले भेट्नु पर्यो के फिल्डमा प्रत्यक्ष रूपमा रेगुलर कस्टमर तपाईँले बनाउन सक्नु पर्यो। साबुन कसैले युज गर्दैन र? स्याम्पू कसैले युज गर्दैन र? लु हेर्नुहोस् त, टुथपेस्ट चपाएर थुक्दै गर्दा पैसा तपाईँले पनि कमाउँदै हुनुहुन्छ, हामीले पनि कमाउँदैछौँ क्या। यो एउटा टिमवर्क हो कि। अब हामीले के बुझ्नु पर्यो त, तपाईँले एउटा टुथपेस्टको मात्रै रेगुलर कस्टमर कति बनाउँदा तपाईँले 20,000 कमाउँदै हुनुहुन्छ, स्याम्पू मात्रै रेगुलर तपाईँको युज गर्ने कतिवटा कस्टमर बनाउँदै गर्दा तपाईँले चाहिँ 20,000 महिना के अरे 10 दिनमै 20,000 कमाउँदै हुनुहुन्छ। त्यो टार्गेट बनाउनुहोस् के, आजै बनाउनुहोस्। तपाईँले कतिजनालाई चाहिँ तपाईँले रेगुलर साबुन युज गर्दै गर्दा कतिजना कस्टमरलाई चाहिँ रेगुलर तपाईँले साबुन युज गराउँदै गर्दा तपाईँले 20,000 कमाउँदै हुनुहुन्छ है। त्यो कुरामा तपाईँले आजैबाट तपाईँले लक्ष्य बनाउनु पर्यो, अहिलेबाट। अब 10 दिनमा तपाईँले 20,000 कमाउनुपर्छ भने तपाईँले टुथपेस्ट मात्रै कति बेच्नुपर्छ, साबुन मात्रै तपाईँले कति बेच्नुपर्छ, स्याम्पू मात्रै कति बेच्नुहुन्छ। अर्को झन् ग्रिन टी छ, organic green tea, organic product green tea पिउँदै गर्दा पैसा तपाईँले कमाउँदै हुनुहुन्छ, तपाईँको कस्टमर बन्दैछ। त्यो कुरा तपाईँले हामीले ध्यान दिन पर्यो कि तपाईँले रेगुलर रूपमा ग्रिन टी पिलाउन सिकाउँदै गर्दा पैसा तपाईँको खातामा आउँदैछ क्या। यो सेल्सम्यानको कला। यदि तपाईँ जागिरे हो भने तपाईँ 10,000का लागि 15,000का लागि तपाईँ लडाइँ गर्नुपर्छ, तर तपाईँले 10 दिनमा 20,000 कमाउनु पर्नेछ के। तपाईँका हरेक आवश्यकता परिपूर्ति गर्नको लागि यो सम्भव छ, यो पियानोबाटै सम्भव छ। तर त्यसको लागि कति कस्टमर बनाउनु, तपाईँ आजबाट त्यो मुभ गर्नुहोस्, हरेक इन्भाइट गर्नुहोस्। तपाईँका फेसबुकमा धेरै साथीहरू होलान् होइन, मोबाइल नम्बर तपाईँको चाहिँ मोबाइलमा धेरैजनाको नम्बर होला तपाईँसँग। आजैबाट तपाईँले लिस्ट बनाउनुहोस्। तपाईँसँग सयौँ हजारौँ हुन सक्छन्, तर 50जनाको लिस्ट गर्नुहोस्। सबैबाट छाँट्दै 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 50जनाको लिस्ट आजै तयार गर्नुहोस्। आजसम्म तपाईँले आफ्नो मोबाइल नम्बरमा मोबाइलमा भएको नम्बरवाला व्यक्तिलाई गएर टुथपेस्ट बेच्नु भएको छ? छैन नि, लगभग लगभग छैन। नोट आन्टी भन्नु होला, हेर्नुहोस् है, बडो ध्यानपूर्वक सुन्नु होला, किनकि तपाईँले आफ्नो साथीलाई म सेल्सम्यान भएको भन्नै चाहनुहुन्न के। तपाईँको भित्री मनमा के छ भने म सेल्सम्यान हुनै चाहदिनँ कि, म नदेखिकन बिहा बोक्न चाहन्छु, नदेखिकन म एउटा सेल्सम्यान बन्दै भोलि म्यानेजर मैले बन्नु छ, तर मेरो साथीहरूलाई थाहा हुनु छैन कि। मेरो मानसिकता त्यो छ नि त। तपाईँले हामी त्यहाँनिर फेल भयौँ क्या। हामी कहाँनिर फेल भएर छौँ भन्नुहोस् त? फेसबुकमा हजारजना कम्तीमा तपाईँहरूका साथीहरू छन्। फेसबुकमा मेसेन्जरमा तपाईँको चाहिँ 50जना साथीहरू बनाउनुहोस्, मोबाइलका 50जना साथीहरू बनाउनुहोस्, आजबाट रेगुलर कस्टमर उहाँहरूलाई नै बनाउनुहोस्। के उहाँले टुथपेस्ट चपाएर थुक्नुहुन्न र? उहाँले स्याम्पूले नुहाउनुहुन्न र तपाईँको साथीहरूले? भन्नुहोस् त, के ग्रिन टी उहाँले पिउनुहुन्न र? पिउनुहुन्न भने पिलाउन सिकाउनु पर्यो तपाईँहरूले। साबुनले उहाँहरू हात धुनुहुन्न र? आजबाट तपाईँले यो काम सुरुवात गर्नुहोस्। तपाईँले मात्रै 50जनालाई रेगुलर कस्टमर बनाउनु भयो भने मान्नुहोस् तपाईँले 10 दिनमा 20,000 बुझ्दै 20,000 कमाउनको लागि दसैँ खर्च तपाईँलाई चाहिएकै छ। कुनै पनि हालतमा तपाईँले 20,000 थाप्नको लागि तपाईँले आजैबाट लिस्ट तयार गर्नुहोस्। तपाईँका हजारौँ साथीहरूमा युज गरेको यसै गरी कटअप गराइदिनुहोस्, अरूको युज गरेर नभन्नुहोस्। तपाईँले एनिहाउ तपाईँको प्रोडक्ट युज गराउँदै गर्दा तपाईँले 10 दिनमा 20,000 कमाउनुहुन्छ भने के मेरो फ्युचर मार्टको नाममा एक जोरदार ताली बज्दै यो पोसिबल छ, यो कुरा सम्भव छ, तर त्यसको लागि तपाईँमा पनि हुनुपर्ने क्षमता हुनुपर्छ। अब तपाईँ कस्तो हुनुपर्छ त? अब तपाईँ कस्तो खालको सेल्सम्यान हुनुपर्छ? म एउटा तपाईँलाई कथा भन्छु है। अब हेर्नुहोस्, अब तपाईँ चाहिँ बडो खतरा सेल्सम्यान भएर जानुपर्छ, किनकि तपाईँको साथीले तपाईँको प्रोडक्ट किन्दै गर्दा तपाईँले दसैँ खर्च निकाल्नको लागि सिम्पल भिजन तपाईँले बुझ्नुभयो र उसले रेगुलर रूपमा चाहिँ के गर्न सक्छ त, ऊ कस्टमर बन्दै गर्दा तपाईँले हरेक रेगुलर पैसा तपाईँले कमाइरहनु भयो। 10 दिनमा 20,000 तपाईँले हरेक दिन हरेक महिनाको 10 दिनमै 20,000 तपाईँले कमाइरहनु भयो, किनकि रेगुलर कस्टमर बनाउनु भयो।
यो 10 दिनमा तपाईँले 50 जना बनाउनुहोस्, अर्को 10 दिनमा फेरि 50 जना बनाउनुहोस्। तपाईँले यसो गर्दै जाँदा गर्दै जाँदा तपाईँले पैसा मिठो कमाउँदै गर्दा तपाईँ थाहै नपाई म्यानेजर बन्न सक्नुहुन्छ। तर तपाईँ कस्तो हुनुहुन्छ, बडो ध्यानपूर्वक सुन्नु होला। म एउटा कथाबाट जोड्न चाहन्छु। कथा भनेपछि बडो एक्साइटेड हुन खोजिरहनु भएको छ है। कथा भन्ने बित्तिकै हामीलाई जोस जागर हुन्छ। थाक्नुभयो, बुझ्न गाह्रो भयो भने ढाडा घाँटीले सिधा भएर कम्फर्टेबल तरिकाले बस्नु होला। भेटभारमै छौँ हामी। अब एउटा परापूर्वकालमा एउटा राजाको दुईजना नोकर रहेछन् है। परापूर्वकालमा राजाका दुईजना नोकरहरू छन्। बडो ध्यानपूर्वक सुन्नु होला, म तपाईँलाई क्वेसन गर्छु है। एकजना नोकरको नाम रहेछ राम र अर्को नोकरको रहेछ श्याम। बुझ्दै हुनुहुन्छ?
हजुर।
एउटा राजाको नोकरहरू थिए दुईटा। ती नोकरहरूमध्ये राम नाम गरेको एउटा व्यक्ति थियो भने श्याम नाम गरेको के थियो?
अर्को व्यक्ति।
अर्को व्यक्ति थियो। र रामको तलब रु 5000 थियो भने श्यामको तलब रु 4000 थियो। बडो ध्यानपूर्वक सुन्नु होला है, म तपाईँलाई क्वेसन गर्छु। कथाको अन्तिममा त जवाब त दिन पर्यो। अब रामको तलब 5000, श्यामको तलब 4000, तर राम र श्यामको काम चाहिँ सेम रहेछ है। बडो ध्यानपूर्वक सुन्नु होला। रामले जे काम गर्छ श्यामले त्यही गर्न पर्नेछ है। काम चाहिँ ध्यान दिनुहोस् है। हो, दुइटैको काम एउटै छ। अब एक दिन काम गर्ने क्रममै रानी एक दिनको समयमा रानी चाहिँ अब आफ्नो नुहाइ धुवाइ गरिसकेर एउटा बरन्डामा निक्लेर चाहिँ आफ्नो कपाल कोर्ने क्रममा चाहिँ यो श्याम भन्ने नोकरलाई चाहिँ देख्नुहुन्छ। ऊ काम गरिरहेको अवस्थामा देख्नुहुन्छ है। कस्तो अवस्थामा? काम गरिरहेको अवस्थामा। त्यसपछि रानीले सोध्नुहुन्छ, श्याम श्याम राम चाहिँ खोइ त, तिमी त काम गरिरहेको छौ तर मैले रामलाई त देखिरहेको छुइनँ, उसो भए राम कहाँ गयो त भनेर चाहिँ कसले सोध्नुहुन्छ? रानीले सोध्नुहुन्छ। एकदम प्यार स्वभावमा चाहिँ उहाँले सोध्नुहुन्छ। र त्यसपछि श्यामले जवाब दिन्छ, महारानी साहब उहाँ त साथीहरूसँग खेल्न जानुभएको छ, फिल्म हेर्न जानुभएको छ, घुम्न जानुभएको छ भनेर उसले त्यो खालको जवाब दिन्छ। कसले? श्यामले है। अब श्यामले त्यो जवाब दिइसकेपछि अब रानीलाई बडो कौतूहलता हुन्छ, किनभने हाम्रा दुईटा नोकर मध्ये रामको तलब रु 5000 छ, श्यामको तलब रु 4000 छ, तर श्याम भने आफ्नो काम बिहानदेखि बेलुकासम्म गरेको गरे अवस्थामा छ। तर राम भने आफ्नो काम कति बेला गरिसक्छ, त्यसो भने साथीहरूसँग खेल्न पनि ठिक छ, फिल्म हेर्न पनि ठिक छ, उसलाई त म देखिरहेको छुइनँ। त्यसैले गर्दा यो कुरा अब म महाराजसँग राख्छु, किनकि अब यो श्यामको तलब पनि रामको जति नै भयो भने अलिकति राहत हुन्थ्यो कि भन्ने चाहिँ रानीलाई त्यो कौतूहलता जाग्छ। अब ध्यान दिनुहोस् है। त्यस पछाडि राजा शिकार खेल्न जानुहुन्छ होइन, कथा त्यसरी हुन्छ नि त है। अनि राजा शिकार खेल्न गएको हुनुहुन्छ, अनि त्यस पछाडि फर्केर आउनुहुन्छ। फर्केर आएपछि खानपिन हुन्छ, सबै कुरा। सुत्ने बेलामा रानीले राजासँग महाराजसँग चाहिँ क्वेसन राख्नुहुन्छ, महाराज आज मलाई अलि अनौठो लाग्यो, नरमाइलो लाग्यो, हजुरसँग केही कुरा पस्नु भनेर भन्नुहुन्छ। त्यसपछि रानीले आफ्नो कुरा सरसर्ती राख्नुहुन्छ, राम र श्याम हाम्रा दुईजना नोकरहरू हुन्, रामको तलब रु 5000 छ, श्यामको 4000 छ, यो कुरा हजुरलाई पनि थाहा छ, मलाई पनि थाहा छ, तर रामले आफ्नो काम कति बेला सक्छ, त्यसपछि साथीहरूसँग खेल्न पनि जान ठिक छ, फिल्म हेर्न पनि ठिक छ, सारा कुरा ठिक छ, तर श्याम भने बिहानदेखि बेलुकासम्म उसले काम गरिरहेको छ, यो त अलिक अन्याय भएन र महाराज। त्यसैले गर्दा यो रामको जति नै श्यामको बनाइदिनु भए पाएदेखि अलिकति राम्रो राहत हुन्थ्यो कि भनेर चाहिँ महारानीले महाराजसँग चाहिँ के गर्नुहुन्छ त, कुरा राख्नुहुन्छ। बडो ध्यानपूर्वक सुन्दै हुनुहुन्छ है। यस। त्यस पछाडि राजाले अब एकैचोटि निर्णय गर्ने कुरा त हुँदैन। त्यसपछि राजाले महारानीलाई सम्झाउँदै भन्नुहुन्छ, आज सुतौँ, भोलि म यिनीहरूको एउटा परीक्षा लिन्छु र एउटा परीक्षण गर्छु, त्यो परीक्षणमा पास भयो भने म केही राहत मिलाइदिन्छु नि त भनेर महाराजले भन्नुहुन्छ। त्यो परीक्षामा पास भयो भने त्यसपछि भोलि उज्यालो हुन्छ। राजाले मन्त्रीहरूलाई हराउँछन्, मन्त्रीहरूले राम र श्याम भन्ने दुईटा नोकरहरूलाई खडा गर्छन्। त्यसपछि पहिलो परीक्षण श्यामलाई सुरु हुन्छ। पहिलो परीक्षण कसलाई सुरु हुन्छ? श्यामलाई सुरु हुन्छ। अब कसरी हुन्छ बडो ध्यानपूर्वक सुन्नु होला। यो कुरो रामलाई थाहा हुँदैन। श्यामलाई परीक्षण सुरु हुन्छ र श्यामलाई भनिन्छ, श्याम श्याम ऊ त्यो पल्लो घरमा।